यहाँ यसरी चाहिँ खोस्रेर, यो यसरी खोस्रेको छ क्या, यो किनारमा पुरै यसरी चाहिँ खोज्दो रहेछ। यहाँ चाहिँ एउटा छाप्रो देख्न सक्छौँ, यहाँ आगो पनि बालिएको छ र यहाँ बस्ने ठाउँ पनि बनाइएको छ। यो तिरपालले यसरी छोपेर सायद यहीँ नै उहाँ त्यो दिदी बस्नुहुन्थ्यो होला। उहाँले नै खासमा यो बस त्यहाँ पुरिएको अवस्थामा पहिलोपटक देखेको भनेर यहाँको स्थानीयहरूले हामीलाई चाहिँ जानकारी गराउनु भएको छ। र हुन त खासमा बसलाई चाहिँ एकजना जाल हान्ने क्रममा एकजना दाइले भेटेको भनेर भनिएको छ, तर यद्यपि त्यो वास्तविकता नभएको र यही सुन यही त्रिशुली नदीको किनारमा सुन खोज्ने अथवा सुन चाल्ने एकजना दिदी हुनुहुन्थ्यो अरे, जो यहाँ बस्नुहुन्थ्यो भनेर भनिएको छ। र उहाँले नै यो सुन खोस्रने क्रममा त्यहाँ चाहिँ त्यो भेट्नुभएको बसको केही अवशेषहरू अथवा केही भागहरू खोस्रने क्रममा भेट्नुभएको र त्यसपछि त्यो जाल हान्ने दाइलाई चाहिँ उहाँले चाहिँ जानकारी गराउनु भएको रहेछ भन्ने चाहिँ हामीलाई यहाँको स्थानीयहरूले बताउनु भएको छ। तर उहाँ त्यो दिदी कहाँको हुनुहुन्थ्यो, कहाँबाट आउनुभएको थियो र अहिले कहाँ जानुभयो भन्ने कुरो उहाँहरूलाई पनि, स्थानीयलाई पनि थाहा रहेनछ। र सम्भवतः यो कुराहरू बुझ्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि बसको भाग बगर साइडमै भएको कारणले, जुन देखिएको भाग पहिलो थियो, अहिले पनि बगर साइडमै भएको कारणले गर्दाखेरि जाल हान्ने क्रममा जाल अड्किएको भन्ने कुराहरू अलि होइन कि जस्तो चाहिँ हामीलाई पनि लागेको थियो। र अहिले यो कुरा सुन्दै गर्दाखेरि सम्भवतः त्यो बगरमा खोस्रिँदै गर्दाखेरि सुन खोज्ने त्यही दिदीले नै पहिलोपटक भेटेको हुन सक्ने चाहिँ हामीले पनि विश्वास गर्न सक्छौँ। अहिले चाहिँ दिदीलाई चाहिँ हामीले भेट्न सकेनौँ। अहिले बुझ्दै गर्दाखेरि पनि उहाँ यहाँ हुनुहुन्न रहेछ। बाट पनि हामी बुझ्न सक्छौँ कि त्यो दिदीले सुनहरू यहाँ यसरी चाहिँ खोस्रेर, यो यसरी खोस्रेको छ क्या, यो किनारमा पुरै यसरी चाहिँ खोज्दो रहेछ। त्यही क्रममा चाहिँ भेटाएको रहेछ। यहाँ चाहिँ काइँयो पनि रहेछ त्यो सम्भवतः। यो हेर्नु त, यसरी खोस्रेको रहेछ। अनि त्यो त्यहाँ चाहिँ लगेर चालेको रहेछ। फेरि यहाँ तल चाहिँ त्यो चाल्ने ठाउँ चाहिँ यहाँ रहेछ। अब त्रिशुलीको किनारमा सुन चाल्ने, यहाँ सुन छ कि क्या? ए, सुन चाल्ने दिदीले नै त्यो बस चाहिँ यसै खोर्सने क्रममा चाहिँ भेटाउनु भयो कि। अब यतापट्टि पनि छ त्यो चालेको, यहाँ पनि देख्न सक्छौँ। अब अहिले त दिदीलाई चाहिँ भेटाउन सकेनौँ हामीले, तर यो यस्तो छ पुरै यहाँ सुन चालेको खोस्रिएका भागहरू पनि हामीले देखायौँ। त्यहाँ अगाडि पनि छ र जुन बस भेटिएको छ त्यो भनेको अलि अगाडि छ, यहाँनिर छ, त्यही नै हो। अहिले पनि माथि सुरक्षाकर्मीहरू, नेपाल प्रहरीका जवानहरू।